हेलो, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरु सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। सो दोस्तों, फिर से आप सभी लोगों को मिमाहाङ युट्युब चैनल में स्वागत है। सो आप लोग सभी अच्छे होंगे, सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै नै छु। र अहिले यस्तै छ मौसम मिरिकको, कहिले पानी कहिले घाम है, कहिले फगी। तपाईहरुकोतिर पनि सायद यस्तै होला, बर्खाको समय चलिरहेको छ अहिले है। र आज चाहिँ के भने है, जुन चाहिँ मैले अस्ति एउटा भिडियो हालेको थिएँ, जुन त्यहाँनिर बल्ब चाहिँ त्यो राखेको के कसरी राख्नुपर्छ है भन्ने बारे त्यो सानो भिडियो थियो। र आज चाहिँ म तपाईहरुलाई त्यो देखाउन गइरहेको छु है, त्यो बल्बबाट अहिले चाहिँ सुटहरू के कस्तो आइरहेको छ, कत्रो भयो हैन। यतिको समयमा आइपुग्दा झन्डै एक महिना बेसी नै भयो, 1.5 महिनाहरू चाहिँ भयो है। यतिको दिनमा चाहिँ अब के कस्तो भयो त्यो बल्बहरू हैन, कतिको सुटहरू आयो त्यो देखाउन गइरहेको छु। र भिडियोमा चाहिँ सताजस्तो अन्तिमसम्म बनिरहनु होला, अन्तिमसम्म हेरिदिनु होला है। र भिडियो हेरेर चाहिँ सबैजनाले लाइक चाहिँ गरिदिनु होला। र नयाँहरू जोडिनु भएको छ भने चाहिँ, जोडिनु हुँदैछ भने चाहिँ है, मेरो च्यानललाई लाइक गरी, सब्सक्राइब गरी साथ सपोर्ट दिनु होला। र कतिजनाले अब भिडियो मात्रै हेर्छ है, न लाइक गर्छ न सब्सक्राइब गर्छ। अब यस्तो गर्दा चाहिँ अलिक दुःख नै लाग्छ हामीलाई चाहिँ है। अब मेरो भिडियो हेरेर तपाईहरुले धेरै थोर ज्ञानहरू पाउनु हुँदैछ, धेरै कुराहरू बुझ्नु हुँदैछ, या है मेरो भिडियो हेरेर तपाईहरुले आनन्द लिनु हुँदैछ भने चाहिँ मेरो च्यानललाई चाहिँ एकदमै लाइक गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र आउनुहोस्, त्यो बल्बहरू देखाउन जाँदैछु के कत्रो भयो है यतिको समयसम्म आइपुग्दाखेरि। आउनुहोस्, हेरौँ। र अस्ति मैले यहाँ जसरी राखेको थिएँ हैन, जसरी यो बल्बहरू यहाँनिर पटमा यो गाडेको थिएँ, जस्तोको तस्तै छ है, एकदमै नचलाई राखेको। यहाँ हेर्नुहोस्, अब यो प्रायःको नै सबै सुटहरू आइसकेको छ है, टुसाहरू एकदमै सबैको नै निक्लिसकेको छ। यहाँ हेर्नुहोस्, यी अस्ति टक्कै यसरी नै मैले राखेको हैन, यो पटमा छवटा सातवटा थियो, सातवटा छ। अब योहरूको त मजाले एकदमै माथि नै आइसक्यो है। यी हेर्नुहोस्, यी जरा पनि भर्खर निक्लिनु सुरु भयो यी। यही यसरी है। अब यो जरा चाहिँ अलिक लामो लामो भएपछि हामीले यसलाई ट्रान्सफर गरिहाल्नुपर्छ है मलमा, जस्तो पाराले अब तपाईँहरूले रोप्नुहुन्छ हैन, त्यसरी नै रोप्नुपर्छ। जरा अलिक ठुल्ठुलो भएपछि चाहिँ। अब यसको पनि आइसकेको छ यहाँनिर है। अब यसको पनि आएको छ हैन है। यी जरा भर्खर यसको पनि सुरु भयो, दुईटा निक्लिन थाल्यो है। अब योहरूको हेरौँ। यसको चाहिँ छैन रहेछ, आएको छैन रहेछ है। हेर्नुहोस् त, यसको चाहिँ छैन, आएको छैन। यो चाहिँ एकदमै के भयो भन्दाखेरि अब यो पुरानो बल्ब होइन, एकदमै म्याच्योर्ड भएर चाहिँ हो यस्तो हुन्छ बल्बहरू चाहिँ, हत्तपत्ती आउँदैन। हेर्नुहोस् त, आउने चान्सेस त हुन्छ, यस्तो माथितिरबाट पनि आउँछ, निक्लिन्छ सुटहरू होइन, तर ढिलोमा आउँछ, कतिको आउँदैन पनि। यस्तो हुन्छ पुरानो बल्बहरू चाहिँ, म्याच्योर्ड भएकोहरू चाहिँ। यहाँ हेर्नुहोस्, यसको पनि छैन, आएको छैन है। हेर्नुहोस्, यसरी यो सुटहरू आएन भने चाहिँ अलिक माथि माथिसम्म गाड्नु सक्छ हामीले है। यति यति नै गाडिदिँदा हुन्छ यसलाई, किनभने यो साइडतिरबाट पनि यसको आउनु सक्छ नि त सुटहरू चाहिँ। यस्तो छ, त्यो भएर चाहिँ अलिक माथि माथिसम्म गाड्नु मिल्छ। यसको पनि आइसकेको छ यी, हेर्नुहोस् त, भर्खरै मात्रामा जरा पनि यो रुटहरू पनि आइसकेको छ है। यसरी टुसा आएपछि यो रुटहरू आउनु थाल्छ। देखिए दोस्तों, ये बल्ब, आमामामा, यसको त दुईटा आएछ नि। हेर्नुहोस् त, यस्तो हुन्छ है कसैको चाहिँ बल्बहरू दुईटा आयो। यो चाहिँ एकदमै अफर लागेको जस्तै भयो, एक के साथ एक फ्री भने जस्तो है। यसरी पलायो भने चाहिँ मजा आउँछ। यहाँ हेर्नुहोस् त, दुईटा निक्लेछ चाहिँ। अभी देख रहे हैं दोस्तों आप लोग, ये बल्ब मैंने 1 मंथ से थोड़ा ज़्यादा हो गया इसको। अभी ये सब इसका ये सूट निकल चुका है। देखिए, 1.5 मंथ ऐसा ही हुआ है ये लगाया हुआ ये बल्ब। अब इसका सभी का ये सूट निकल चुका है, इसका रूट भी निकलना शुरू हो गया है। देखिए कितनी अच्छी तरह से रूट आ गया है इसका। यस्तो छ है यो दुईटाको चाहिँ आएको छैन सातवटामा, र अरूको चाहिँ सबैको आइसकेको छ, एकदमै राम्रोसँगले आइसकेको छ है। र यहाँ पनि छ है, यो पनि त्योभन्दा अलिक दिन अघि पछि रोपेको है। यसको मजाले आइसकेको छ, यसको चाहिँ रुट अलिक निकै आइसकेको छ, थाहा पाइहाल्छ यसरी हल्लाउँदा होइन है, चाम्रो चाम्रो छ नि त, यसरी आइसकेको छ। र अझै तपाईँहरूलाई म देखाउँदैछु है। र यहाँ चाहिँ है यो बल्ब लगाएको मैले झन्डै 3 महिना चाहिँ हुन आँट्यो है, 2.5 महिना चाहिँ भयो होला। र यो चाहिँ मैले जरासँगै, जरा नकाटी जस्तो छ त्यस्तै लगाइदिएको छु है, किनभने जरा काटेन भने चाहिँ टुसा पलाउँदैन भन्ने चाहिँ छ नि त मान्छेको होइन, जुन चाहिँ हाम्रो त्यो सुनेको थिएँ मैले। अन्त एकपल्ट मैले अब हो कि होइन कि कस्तो हुन्छ भनेर चाहिँ यो जरासँगै रोपिदिएको छु होइन, यसलाई गाँडिदिएको छु। र आज चाहिँ हेरौँ, तपाईँहरूलाई म देखाउँदैछु है, यसको टुसा आएको छ आएको छैन। यो झन्डै 2.5 महिना चाहिँ भयो है। अब यसलाई म निकाल्नु जाँदैछु, हेर्नुहोस् है, यसको जरासँग मैले गाँडिदिएको थिएँ, टुसा चाहिँ आयो आएन हेरौँ। यति बेला त आउनुपर्ने, अघिको यो 1.5 महिना भएकोहरूको त आइसक्यो। आहा, यी हेर्नुहोस् त, आएछ त हौ। यी जरा हेर्नुहोस् है, यी जरैसँग रोपिदिएको मैले, यी लु। इस हेर्नुहोस् त, जरैसँग रोपिदिएको थिएँ मैले होइन, जति जरा थियो सबै एउटा पनि नकाटी त्यत्तिकै रोपिदिएको थिएँ, तर सुट चाहिँ मजाले आएको छ। यहाँ हेर्नुहोस् है, जरैसँग रोप्दा फेरि टुसा आउँदैन, आउँछ हो होइन भनेर चाहिँ मैले यसरी रोपिदिएको थिएँ जरासँग है, तर टुसा चाहिँ आएको छ। सुट चाहिँ यहाँ हेर्नुहोस् है, एउटा मजाको आएको छ, हेल्दी है। र हामीले जरासँग यसरी रोप्दा पनि हुने रहेछ, टुसा पलाउने रहेछ, टुसा आउने रहेछ है। यहाँ हेर्नुहोस् यस्तो मजाले आएको छ जरा त यसको अब यी सबै छ। र आजको यो सानो भिडियो है तपाईँहरूलाई बल्बबारे, र कति महिना बाद चाहिँ कति दिन बाद कतिको बल्बबाट सुटहरू पलायो है, टुसाहरू पलायो भन्ने बारे सानो एउटा भिडियो तपाईँहरू माझ राखेँ।
र फेरि अर्को यस्तो भिडियोहरूको साथमा है आउने नै छु। र तबसम्मको लागि चाहिँ सबैजनालाई टाटा, बाई बाई। सबैजना स्वस्थ सुखी रहनुहोला। नमस्कार।